एकपटक यो आउनै पर्ने ठाउँ हो। सर र यता श्रीमान, यता श्रीमती, यता श्रीमती, यता श्रीमान, गर्लफ्रेन्ड बोयफ्रेन्ड, मजाले आनन्दसँग वरिपरि गर्ने होइन, एउटा जीवनको एउटा अनुभव पनि हुन्छ। दर्शकवृन्द नमस्कार। आज म अत्यन्तै महत्त्वपूर्ण भिडियो यहाँहरूको माझ लिएर आएको छु। खास गरेर यति बेला म दाङ जिल्लाको गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा छु। कोइलाबासको इतिहास आफैमा एउटा पुरानो इतिहास छ। हाम्रो भावनासँग पनि कोइलाबास जोडिएको छ, किनभने हाम्रो बाउ बाजेले यहाँबाट नुन लिएर नुन बोकेर खाने यो ठाउँ हो। यहाँबाट नुन लिएर नेपालका विभिन्न जिल्लाहरूमा गएर नुन खाने यो कोइलाबास बजार, नुनदेखि सुनको व्यापार हुने कोइलाबास बजार केही वर्ष यता निकै पछाडि परेको हामीले महसुस गरेका छौँ। हामीले देखेकै हो, हिजोको कोइलाबास चहलपहल, कोइलाबासको चहलपहल आज सुनसान जस्तै भइरहेको अवस्थामा एकजना युवा जनप्रतिनिधि जो गढुवा गाउँपालिका वडा नम्बर 8 का खालिद सिद्दिकीले अहिले यो ठाउँलाई कसरी विकाससँग जोड्न सकिन्छ, कसरी यो ठाउँको आर्थिक आय स्रोतलाई अगाडि बढाउन सकिन्छ, यहाँका जनतालाई कसरी हामी राम्रो एउटा शिक्षा रोजगारी प्रदान गर्न सक्छौँ भन्ने योजनाका साथ एउटा सानो भए पनि एउटा प्रयास गर्नुभएको छ। जुन प्रयास यो साइकल लेन यहाँहरूले पछाडिपट्टि देखिरहनु भएको छ, यो साइक्लिङ यहाँ सुरु भएको छ र अब यही असार 8 गते यो उद्घाटन हुनेछ र अहिले पर्यटकहरूलाई कसरी हामीले कोइलाबासमा रोक्न सक्छौँ भन्ने योजनाका साथ अहिले उहाँ लागि परिरहनु भएको छु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हाम्रो भावनासँग जोडिएको पछाडि परेको कोइलाबासलाई अलिकति अगाडि लिएर जानको लागि, अगाडि बढाउनको निम्ति अलिकति टेवा पुग्नेछ भन्ने आशाका साथ यति बेला मसँग गढुवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष खालिद सिद्दिकी पनि मसँगै हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्छु। उहाँको यो प्लान योजना कसरी आयो, म यसमा विस्तृतमा यो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यसबारेमा पनि कुराकानी गर्नेछु र म स्वागत गर्न चाहन्छु वडा अध्यक्ष खालिद सिद्दिकीलाई। स्वागत छ सर।
धन्यवाद हजुर।
अब यो कोइलाबासमा यस्तो किसिमको यो गर्नुपर्छ, यो साइक्लिङको आवश्यकता छ भनेर यो महसुस चाहिँ यहाँले कसरी गर्नुभयो?
यो चाहिँ कोइलाबासको इतिहास हेर्नु हो भने तपाईँले म अलिकति विगत जान्छु, लगभग लगभग 5-6 दशक पछाडि।
हजुर
हाम्रो चाहिँ पुस्ताले चाहिँ हाम्रो गएको पुस्ता चाहिँ जस्तै अब रोल्पा रुकुम सल्यान प्युठानका पुस्तासँग कारोबार गर्नुभएको छ।
हजुर हजुर,
इतिहासमा यो नाम बोकेको छ। यसको लागि चाहिँ परिचय गर्नै पर्दैन कोइलाबास कुन ठाउँ हो, कोइलाबास के हो भनेर।
हो हो, त्यही त।
अब त्यो इतिहासलाई चाहिँ कसोमा परिवर्तन गर्नुभयो, उनको पुर्खा भनौँ चाहिँ यहाँबाट चाहिँ व्यापार गर्नुभयो, उनको चाहिँ सन्तानलाई यहाँ भिजिट गराउँ, किनभने हाम्रो डेभलप भएर चाहिँ हाम्रो यो बस्ती सुकेको हो।
हजुर हजुर,
अब यसमा निराशाजनक गर्नु पर्दैन, किनभने चाहिँ पहिला हाम्रो चाहिँ थाबाङबाट चाहिँ 15 दिन हिँडेर नुन बोक्न आउनुहुन्थ्यो, अहिले उहाँ 15 सेकेन्डमै नुन पाइराख्नु भएको छ, त्यो एकदम खुसी नै हो।
आउनु
अब यसलाई चाहिँ के गर्नु पर्यो भने भारत र नेपालको दुवै दर्शकलाई चाहिँ मूल्य तिर्ने गर्ने गरी चाहिँ हामीले चाहिँ यहाँ रोक्नु पर्यो।
खुसीको कुरा हो।
दिनभरि आउनुहुन्छ, अब चिप्स र एक बोतल पानीमै सीमित हुन्छौँ हामी।
हजुर हजुर
यसमा चाहिँ हाम्रो चाहिँ आउनु पर्यटकहरू त आउँछन्, घुम्छन्, जान्छन्, तर हाम्रो स्थानीय चाहिँ वृद्धि केही हुँदैन, उहाँको आय स्रोत केही वृद्धि हुँदैन जबसम्म हामी चाहिँ अब पे गरेर बनाउँदैनौँ।
हजुर हजुर
जस्तो अब स्काई साइक्लिङ हामी भर्खर चाहिँ कम्प्लिट भएको छ, अब लगभग लगभग यो कम्प्लिट भइसकेको छ।
हजुर हजुर। यो त तपाईँको कस्तो थियो भने एउटा आवश्यकता पनि थियो के। अब जस्तो भन्नुभयो नि, यहाँ त के भयो, कोइलाबास हो, कोइलाबास सबैलाई थाहा छ, यहाँको इतिहास, यहाँको परिचय दिन पर्दैन कोइलाबासको।
हजुर
तर यहाँ मान्छे आउने भयो, भारतबाट पनि आउने भयो, नेपालबाट पनि आउने भयो प्रशस्त मात्रामा। तर के गर्ने भयो, उनले एउटा पानीको बोतल किन्ने भयो, अनि एउटा चिप्स किन्ने भयो तपाईँले भने जस्तो, अनि फर्केर जाने भयो क्या। भनेपछि अब यति भयो त कमसेकम यसले त रोक्न सक्यो नि त।
हजुर, धेरै
कोइलाबासको हकमा हेर्ने हो भने अब खेतीपातीको लागि यहाँ समस्या छ, पानीको समस्या, जमिनको समस्या होइन।
हजुर
अब हामीसँग के चाहिँ सम्भावना छ भन्ने कुरा तपाईँले जुन किसिमको एउटा सम्भावना खोज्नुभयो नि, यो चाहिँ एकदम सकारात्मक लाग्यो कि मलाई।
हजुर हजुर, यो चाहिँ अब पर्यटनमै हामीले चाहिँ लगानी गर्नुपर्छ।
हजुर
अब खानेपानी, शिक्षा, स्वास्थ्य यो चाहिँ त अनिवार्य रूपमा यो प्रत्येक नागरिकले पाउने एउटा जनप्रतिनिधिको नाताले चाहिँ मलाई दिने र सरकारले दिने नै हो।
हजुर हजुर
त्यसबाहेक चाहिँ गऱ्यो भने अब आर्थिक उन्नतिको लागि पनि जनप्रतिनिधिले आफ्नो चाहिँ अब मानसिकतालाई चाहिँ टटाउनुपर्छ, आफ्नो मानसिकतालाई घुमाउनुपर्छ।
हजुर
त्यो स्थितिले मैले पनि आफ्नो मानसिकतालाई घुमाउँदाखेरि यो चाहिँ आकाशे साइकल भनेर चाहिँ हामी स्काई साइक्लिङ भन्छौँ। यो हाम्रो ठुलो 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 महानगरपालिकामा थियो, अहिले चाहिँ यो एउटा वडाको एउटा चाहिँ बस्तीमा आइसकेको छ।
हजुर हजुर
सबभन्दा चाहिँ यो सरकारी मूल्य तिर्ने गरी सरकार भनौँ चाहिँ यो ओडाको तर्फबाट चाहिँ मलाई के लाग्दो लाग्छ भनेर यो प्रदेशमै सायद ओडाको तर्फबाट चाहिँ निर्माण गर्ने यो पहिलो नै ओडा हो।
लगभग यो चाहिँ कसरी यहाँहरूले यसको बजेटको व्यवस्थापन कसरी गर्नुभयो?
सबै ओडाबाट रहेछ, ओडाबाट चाहिँ हामी चाहिँ यो लगानी गरेको छौँ।
भनेपछि यो पुरै तपाईँको वडाले नै व्यवस्थापन गरेको छ होइन?
पुरा ओडा
यसको बजेटको यो लगानी जति लाग्यो यसमा खर्च त्यो सबै वडाबाट नै हो,
सब ओडाकै बजेटबाट हो, प्रदेश र केन्द्रबाट होइन। यो सबैलाई चाहिँ म एउटा उदाहरण दिएको छु, गर्न चाह्यो भने सबै हुने रहेछ, गर्न चाहेन भने केही पनि हुँदैन रहेछ।
केन्द्रबाट होइन, नितान्त वडा। हजुर, हुने रहेछ। लगभग कति जति खर्च आउँदो रहेछ सर यो?
अब हाम्रो चाहिँ 27 लाखको बजेट भइसकेको छ, अझै 2-3 लाखको चाहिँ अब यसमा लाग्नुपर्ने हो।
हजुर, यो कति मिटरको हो यो?
यो चाहिँ हाम्रो 67 मिटरको
67 मिटरको। भनेपछि खर्च चाहिँ कति आउँदो रहेछ मोटामोटी यहाँले?
तपाईँको 27 लाख रुपियाँ इन्भेस्ट भइसकेको छ।
अब यसमा तपाईँको प्राविधिक पनि चाहिने होला, सुरक्षाको दृष्टिकोण होला, फेरि
2-3 अलि प्राविधिक चाहिन्छ, सबै गरेर चाहिँ अब 3 लाखको खर्च आउँछ, 30 लाखमा चाहिँ कम्प्लिट नै हुन्छ भनौँ।
कम्प्लिटमा हुन्छ होइन, कम्प्लिट हुन सक्ने छ, यो यहाँहरूले आकलन गर्नुभएको छ।
हजुर छ, हजुर हजुर।
अब यसको चाहिँ पुरै व्यवस्थापन अब कसैले अरूलाई जिम्मा दिनुहुन्छ कि तपाईँहरू आफै वडाले गर्छ कि यो कसरी हुन्छ?
यो चाहिँ अब पालिकाको नियमावली अन्तर्गत कस्तो चाहिँ अब हुन्छ त्यही हिसाबले हामी चाहिँ चल्ने नै हो।
हजुर हजुर
अब सकभर म के चाहन्छु भने ओडाको सम्पूर्ण लगानी छ भने यसको आय स्रोत ओडा नै चलाउन पाओस्, किनभने चाहिँ हाम्रो चाहिँ खानेपानी, तपाईँ सरसफाइ यस्ता यही पैसा निकालेर चाहिँ हामी गर्न सकिन्छ।
हजुर
किनभने चाहिँ अब पर्यटन धेरै भित्रिन्छ, लगभग वर्षको चाहिँ 30, 40, 50 हजार मान्छे भिजिट गरेर जान्छन्।
हजुर
त्यसको फोहोर चाहिँ हामी व्यवस्थापन गर्न कुनै पनि सुविधा छैन।
हजुर हजुर,
पालिकाबाट पनि कर्मचारी छैनन् यहाँ, अनि ओडाबाट पनि कर्मचारी राख्ने चाहिँ त्यस्तो कुनै पनि आय स्रोत छैन।
आय स्रोत छैन। हजुर
यहीलाई आय स्रोत बनाउँदाखेरि पालिकाको तर म कार्यपालिकामा यो कुरा राख्छु कि तपाईँहरूले चाहिँ त्यहाँको आय स्रोत यहीँ चाहिँ खर्च गर्नुभयो भने कम्तीबाट कर्मचारी भइदियो भने रोजगार पनि सिर्जना हुन्छ तपाईँको, र सरसफाइको रूपमा पनि चाहिँ हामी लगानी गर्न सक्छौँ। यो ठाउँलाई सफा पनि राख्नुपर्ने हाम्रो कर्तव्य नै हो। अब पर्यटन आउने उनी फोहोर गर्ने उनीलाई चाहिँ दोष लगाएर पनि भएन, यो हाम्रो कर्तव्य हो चाहिँ।
वर्षमा लगभग 50-60 हजार पर्यटकहरू आउँछन् भनेपछि तपाईँहरूसँग एककिन तथ्याङ्क छ, नेपाली पर्यटक यहाँ कति आउँछन् आन्तरिक र बाह्य भारतबाट कति आउँछन्, यहाँहरूसँग केही तथ्याङ्क छ त्यस्तो?
त्यस्तो तथ्याङ्क भन्नाले हामी लगभग चाहिँ कोइलाबासै घुम्न आउने हो भने चाहिँ 10 देखि 15 हजारसम्म त नेपालकै आउनुहुन्छ। एउटा रामजानकी मन्दिर छ, अहिले रामजानकी मन्दिरलाई पनि चाहिँ सहरी विकास सदनबाट केही बजेट परेको छ, तर त्यति पर्याप्त कतिको पर्याप्त हुन्छ त्यो देशकै दोस्रो रामजानकी मन्दिर ठुलो रामजानकी मन्दिर हो।
हजुर
त्यसले गर्दा चाहिँ त्यसले अवलोकन गर्न आउनुहुन्छ।
हजुर
जस्तै हामी ठुलो मार्केट भनेको दाङ तुलसीपुर छ, घोराई छ, लमही छ, भालुबाङ छ, यस्ता यस्ताको मार्केट पनि यहाँ आउनु पर्यो, त्यो म इच्छामा छौँ।
हजुर,
अब इन्डियाको आइराख्नु भएको छ।
संरचना यहाँ तयार गर्नु पर्यो कि जस्तो अहिले साइक्लिङ भयो, अब केही होला अलिकति राम्रो खालको रेस्टुरेन्ट होइन, स्विमिङ पुलको, अब तपाईँहरूको अब स्पा मसाज, अब यस्ता यस्ता चिजहरू तपाईँहरूले आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउने खालका चिजहरू संरचना निर्माण गर्नुभयो भने त पर्यटक त आफै आउँछन् नि, होइन र?
हजुर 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 आफै आउनु। जस्तै अब म जिप लाइन चाहिँ सकेसम्म चाहिँ सरकारी बजेटबाट गरौँ, तर चाहिँ सम्भव देखिनँ। त्यही कारणले म प्राइभेट संस्थालाई, तपाईँलाई निजी संस्थालाई गइरहेको छु।
क्षेत्रलाई तपाईँले गुहार्ने प्रयासमा हुनुहुन्छ, गरिरहनु भएको छ।
तपाईँकै चाहिँ अब च्यानलबाट म चाहिँ घोराई तुलसीपुर सकेसम्म यही जिल्लाको चाहिँ दाङभित्रैको व्यवसायी साथीहरू आउनुहुन्छ।
हजुर हजुर, दाङभित्रकै व्यवसायी साथीहरूले
ठुलो चाहिँ तपाईँको मार्केट छ, तपाईँले हेर्नुहुन्छ भने यो लगभग लगभग भारतको 10 देखि 15 जिल्लाको जनसङ्ख्या लगभग 5 देखि 6 करोड छ।
हजुर हजुर हजुर,
त्यसले चाहिँ हामी एक पर्सनलाई चाहिँ भिजिट गर्न सक्यो भने हामी चाहिँ पर्याप्त रूपमा चाहिँ हुन्छ।
जनसङ्ख्या छ, सक्यो भने
अहिले भर्खर हामी दाङका साथी भूपेन्द्र भूषालजी हुनुहुन्छ, तपाईँको एक ठेक्का लिनुभएको चाहिँ हाम्रो चाहिँ विशाल बस्नेतजी हुनुहुन्छ।
हजुर हजुर
यस्ता यस्ता साथीहरूले लगानी गर्नुभएको छ।
हजुर
स्पा तथा चाहिँ तपाईँको त्यो होटल व्यवसाय गर्नुभएको छ, एकदमै राम्रो व्यवसाय गरिराख्नु भएको छ। केही साथीहरू फेरि जोड्न खोजिराख्नु भएको छ, मसँग सम्पर्कमा हुनुहुन्छ, के जग्गाको चाहिँ उपलब्ध गराइदिनुहोस्, म पनि केही काम गर्छु।
हजुर,
तपाईँहरू एकदमै आउनुहोस्, यो ठुलो मार्केट हो, सधैँभरिको मार्केट हो। यो मार्केट भनेको कस्तो मार्केट हो भनेर विदेशी चाहिँ पर्यटनलाई भित्र आउने र एक प्रकारको के छ बाहिरी पैसा आफ्नो देशमा चाहिँ भित्र्याउने हो, एक प्रकारको चाहिँ निर्यात हो यो देशले।
भित्र्याउने हो, एकदमै राम्रो ठाउँ हो यो, हो निर्यात हो, एकदम हो।
हामी चाहिँ कुनै पनि उब्जनी गरेर निर्यात गर्न सक्दैनौँ, तर चाहिँ हाम्रो आफ्नो प्राकृतिक यो प्राकृतिक स्वतन्त्रतालाई चाहिँ हामी भनौँ चाहिँ व्यापारको रूपमा राख्नुपर्छ।
हामीले आयात त गर्न सक्छौँ कि बाहिरबाट तपाईँको यो बाह्य पर्यटकलाई आयात गरेर हामीले निर्यात गर्ने, यहाँ तपाईँको आम्दानी गर्ने यो राम्रो एउटा प्रचुर सम्भावना भएको ठाउँ हो कोइलाबास, यसको आफ्नै इतिहास छ।
हजुर होस्, हजुर हजुर, तपाईँहरू आउनुहोस्, यो ठाउँलाई लगानी गर्नुहोस्।
हजुर हजुर
ओडाको तर्फबाट, एउटा जनप्रतिनिधिको नाताबाट, यो सहरीको नाताबाट एकदमै तपाईँले इमान्दारिताको साथमा सहयोग पाउनुहुन्छ र पर्फेक्ट सहयोग पाउनुहुन्छ। तपाईँहरूले म सबै साथीभाइले, व्यापारी साथीभाइले भन्छु, म हजुरसँग रिक्वेस्ट गर्छु, हजुर आउनुहोस्, यो ठाउँमा लगानी गर्नुहोस्।
हजुर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर, ल।
धन्यवाद। हस्।
कम्प्लिट भइसक्यो सर यहाँ।
हो, अब हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो चाहिँ कतिको चाहिँ यहाँको लागि उपयुक्त र कतिको जोखिमयुक्त छ, कस्तो हो यो?
यसमा जोखिम भन्ने कुनै छैन सर। यसमा
छैन? सुरक्षाको दृष्टिकोणले यो कस्तो हुन्छ?
सुरक्षामा 100% छ, 100% छ यो।
हो?
हो, हाम्रो अरू जस्तो हुँदैन, अरूको होइन साइकल हाम्रो रोडबाट बाहिर जाँदैन, यसले सेफ्टी गरेर छ, उफ्रिँदैन।
हजुर हजुर
यसमा छ क्यारेबिनहरू छ, पुली छ, पुली नै हाम्रो 2475 केजीको छ,
हजुर। लगभग यसले कति भारसम्म चाहिँ थेग्न सक्छ?
2475 केजी,
2475 केजी भनेपछि एउटा मान्छे त तपाईँको कति हुन्छ?
2.5 टन।
धेरै भनेको तपाईँको 70, 75, 80, 1 क्विन्टल ल मानौँ भनेपछि यसले त धेरै धान्ने भयो होइन?
हजुर, यो रोप भयो 10 टनको क्षमता छ।
ए, अब यो अरू साइकल र यो सामान्य साइकल र यसमा के फरक छ?
यो सामान्य साइकल जस्तै हो सर, यसले चाहिँ हामीले यसले मोडिफाई गरेर बनाएको।
साइकल त सामान्य नै हो, तर मोडिफाई गरेर बनाइयो होइन यिनी चिजहरू।
यो रिङ यसमा चाहिँ टायर नहालेर होइन यसले चाहिँ गरेको
हजुर हजुर। यो पनि पुरै के को हो? फलामै हो यो पनि किट हो होइन?
किट हो।
यो
यो पाइप हो, यो जिआई होइन, फर्म पाइप हो, आइरन पाइप एउटै हो।
पाइप हो, जिआई पाइप अनि के चाहिँ हो? फलाम पाइप हो होइन? दुवै एउटै प्रकारको हो होइन? दुइटैले एउटै किसिमको वेट क्षमतालाई चाहिँ सामर्थ्यलाई यसले चाहिँ कभर गर्छ।
हजुर
भनेपछि यिनी दुईटा उस्तै हुन्। एक पटकमा दुईजना मान्छे यात्रा गर्न सकिन्छ।
सकिन्छ।
दर्शकवृन्द सुन्नुभयो, एक पटकमा दुईजना साइक्लिङ, स्काई साइक्लिङ गरेर यो वारिपारी गर्न सकिन्छ। यदि यहाँहरूले आउन चाहनुभयो भने एकपटक यो आउनै पर्ने ठाउँ हो। सर र यता श्रीमान, यता श्रीमती, यता श्रीमती, यता श्रीमान, गर्लफ्रेन्ड बोयफ्रेन्ड, मजाले आनन्दसँग वारिपारी गर्ने।